छिमेकीको खेत गाइज यस्तो छ, तर हाम्रो खेत हेर्नुहोस् पानी छैन भनेपछि त आज चाहिँ मैले पानी चार्न आँटेको नि त। हे गाइज, आज म कहाँ जाँदैछु भनेपछि आज चाहिँ म तपाईँहरूको लागि एउटा स्पेसियल दिनमा स्पेसियल ठाउँमा लग्दैछु। आज स्पेसियल दिन किन भनेपछि ठ्याक्कै आज शनिबार पनि रहेछ नि त, अनि शनिबार हो भनेपछि स्पेसियल दिन पनि हो नि त। ठ्याक्कै आज चाहिँ कलेजको बिदा भनेपछि स्पेसियल दिन पनि भन्छ नि त यसलाई। सो आज म तपाईँहरूलाई एउटा सरप्राइज ठाउँमा लग्दैछु गाइज। त्यो सरप्राइज ठाउँ कहाँ हो भनेर धेरैले सोचिराख्नु भएको होला। म देखाइहाल्छु हजुरहरूलाई है त। बाटो चाहिँ यही हो, सिधै सिधै जानुपर्ने छ। लगभग लगभग 2 किलोमिटर जति होला। साइकलले अहिले 1 सेकेन्डमा पुगिन्छ गाइज होइन, धेरै टाइम पनि लाग्दैन, छिटै पुगिहालिन्छ होइन त। हामीले जाने चाहिँ कहाँ हो भनेर धेरैले सोचिराख्नु भएको होला। नजिकै हो गाइस, धेरै टाढा पनि होइन। लगभग लगभग आउन आँटिसक्यो अब त। 2 किलोमिटर भनेपछि अब पुग्छौँ गाइस, अहिले 5 मिनटमा पुग्छौँ। सो आज चाहिँ सरप्राइज यस्तो टाइपको हुनेछ होइन। मेरो साइकलमा चाहिँ मैले एउटा चिज लिएर आएको छु नि त होइन। कहिलेकाहीँ पर्सनल यस्तो बवाल, ओइ पुरै पानी आएर रहेछ नि माथि आकाशबाट। कतिखेर आकाशबाट पानी आयो फेरि। यतातिर पानी छैन, यतातिर पानी छ, कुरै बुझ्न सकिन्न त बा। सो तपाईँलाई चाहिँ म यतातिर लगिरहेको छु होइन त। साइकलमा चाहिँ एउटा केही तपाईँहरूको लागि एउटा स्पेसियल छ नि त। अहिले रिभिल गर्छु 5 मिनटमा, कुनै सेकेन्ड रुक्नुपर्ने हुन्छ तपाईँहरूले होइन त। तपाईँहरूलाई चाहिँ मैले यतातिर लगिरहेको छु होइन। त्यो खेततिर मेरो सरप्राइज छ नि त आज। सधैँभरि त्यो कति भ्लग बनाउनु, आज चाहिँ इमर्जेन्सी काम नै पऱ्यो नि त। यति ठुलो काम पऱ्यो भनेपछि कामलाई त्यो गर्नु पऱ्यो, काम नगरेर त खाना पनि पुग्ला जस्तो छैन कि नि त होइन त। ओहो, त्यो त युट्युबबाट पनि पैसा आउँछ भनेर धेरैले पनि सोचिराख्नु भएको होला। त्यस्तो चाहिँ आइरहेको छैन अहिले, तर अहिले कामसाम देखाउँछु हजुरहरूलाई मेरो के कस्तो काम हुन्छ है त। यतैबाट लग्छु, साइकल त्यहाँ राख्नु यताउता झ्याउ लाग्यो नि त। सो साथीहरू, मेरो कट्टाभित्र चाहिँ यो कट्टाभरि लड्डु छ होइन। अहिले लड्डु अनि रिभिल गर्छु कस्तो छ के कस्तो छ। तपाईँहरूलाई त थाहा छैन यो कट्टामा कस्तो खालको लड्डु छ होइन त। छिरिहालौँ त अब, कता खेततिरै हो नि छिर्ने। लु साथीहरू, आज चाहिँ म तपाईँहरूलाई एउटा खेततिरै गएर रिभिल गर्छु मेरो कस्तो काम छ होइन। मैले त हजुरहरूलाई आजसम्म काम पनि, यो मान्छे त कामै गर्दैन, यसको त कामै हुन्न भनेर पनि धेरैले सोचिराख्नु भएको थियो नि त। आज चाहिँ तपाईँहरूलाई मैले काम पनि रिभिल गरिदिन्छु होइन त। कति मात्रै त्यही मात्रै देखाउँछ यो, ट्राभलिङ भ्लग मात्रै देखाउँछ, किसानी काम त गर्दैन यो मान्छे, किसान होइन जस्तो पनि लाग्थ्यो हजुरहरूलाई होइन। सो आज चाहिँ रिभिल भइसक्यो। यो चाहिँ ठ्याक्कै हाम्रो खेत रहेछ नि त, सबभन्दा खतम खेत के हाम्रै रहेछ नि त। छिमेकीको खेत गाई यस्तो छ, तर हाम्रो खेत हेर्नुहोस् पानी छैन भनेपछि त आज चाहिँ मैले पानी चार्न आँटेको नि त। आमामा, यो चाहिँ कति गोरुङको एक कट्टा कसरी यसले बोक्यो भनेर पनि धेरैले सोचिराख्नु भएको होला होइन। यो चाहिँ बोक्नुको कारण के हो भनेपछि भात खाएर आएको थिएँ नि त एक थाली। अब एक थाली भात खाइसकेपछि त बोक्नै पर्यो, नत्र त घरका मान्छेले चारिहाल्छन्। यो मुला सागले त भात मात्रै खान्छ, यसलाई त घरबाट निकाल, यसको केही कामै छैन भन्छ क्या। फेरि बोक्नै पर्छ नि त, नसके पनि सक्छु भन्यो, अब जबरजस्ती बोक्नुपर्छ गाइस होइन। या कति किलो होला धेरैले पनि सोचिराख्नु भएको होला, यो 5 किलो त होला, 5 किलो बोकिरहेको होला भने सोचिराख्नु भएको होला। होइन गाइस, यो 5 किलोभन्दा धेरै छ, मलाई लाग्छ 50 किलो त होला, एक कुइन्टलै पुग्ला जस्तो छ कतिखेर त। हेर्नुहोस् साथीहरू होइन, अगाडिको भ्यूहरू यस्तो दामी दामी छ साथीहरू।
हाम्रो चाहिँ यहाँ हरियाली धेरै भइरहेछ नि त। सो हामीले चाहिँ पाइप अलरेडी नै एउटा दुईवटा फिजेर सकिसकेका छौँ क्या। अब लास्ट एउटा पाइप मात्रै छ फिज्नुपर्ने, फेरि अर्डर गर्नुपर्छ गाई छैन। आइट। हाम्रो पाइप चाहिँ कहाँसम्म पुगेछ भनेपछि परसम्म पुगेछ साथीहरू, पर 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 गाई छैन, उता परसम्म पुगेछ। यस्तो दुख्यो त यार यो ढाड त। भर्खर त 20 वर्षको जवानी छ भनेर धेरैले सोचिराख्नु भएको होला। ओहो यो त बलियो रहेछ धेरैले सोचिराख्नु भएको होला होइन। या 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 अब धेरैले बलियो छ यो मान्छे त खतरा रहेछ भनेर पनि सोचिराख्नु भएको होला। खासै बलियो त छैन तर कर पर्यो नि त साथीहरू, कर पर्यो, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। एडै रे कन्डा मार्यो। या एक क्विन्टल त छ है गाइस, तर यो आइट आउच। अब गाइस हामीले चाहिँ जे होस् यो सबै ऊ त्यहाँ पर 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 खेत छ होइन, ऊ त्यहाँ पर खेत छ। यो सेतो सेतो देखिरहेको होला हजुरहरूलाई, यो हेर्नुहोस् त्यहाँ खेतबाट होइन हाम्रो बोर्डिङ चाहिँ ऊ यतातिर छ नि त, यतातिर बोर्डिङमा लग्ने लागेको पानी बोर्डिङबाट ऊ पर हाम्रो खेत पनि लास्टै टाढा छ क्या, पर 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 यति टाढा छ। सो यो फिच्छु होइन, फिजिसकेपछि फेरि पानी सानी अर्डर गर्नु पऱ्यो होइन, फेरि पानी हाल्नु पर्ने छ। काम चाहिँ आज यस्तै छ। आज शनिबार हो, हाट बजार त लाग्यो होला, तर आज खोइ घुम्न जान पाइन्छ कि पाइँदैन, गाह्रो छ। आज ट्राभलिङ भलक नआउला जस्तो छ साथीहरू, किनकि अहिले साँझ त यहीँ बज्न लागिसक्यो, अहिले 2 बजिसक्यो, 3-4, अहिले त 3 घन्टा जति यहीँ लाग्छ। 2 बजिसक्यो भनेपछि 3 4 5, 5 त यहीँ बजिहाल्छ, 5 बजी गएपछि 6 7। ट्राई गर्छु गाइस हजुरहरूको लागि म। आहा, यसलाई अनबक्सिङ यसरी गर्छ, यसरी गर्छ, यसरी गर्छ। को बाट लग्ने हो यो? सिधै लग्ने हो?
बाटो बाटो।
बाटै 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 बाटै। ल है साथीहरू, तराईको काम तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ लोकल हाम्रो आधुनिक काम भन्छ नि त यसलाई। सो साथीहरू पाइप चाहिँ फिजेर फाइनली सकियो होइन त। लास्टै लेट लाग्यो नि त जे होस् पाइप चाहिँ फिज्न। अब यसलाई चाहिँ हामीले तान्नुपर्छ। Sir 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 late भइरहेको छैन भनेर पनि मलाई लागिरहेको छ, लेट पनि भइरहेछ गाइस। पाइप यसरी तान्नुपर्छ है, सर सर सर। ल साथीहरू पाइप तान्यो, लास्टै टाढा छ नि त होइन बोर्डिङ। आम्मा यति टाढा त कसैको नहोस् है, कसैको पनि नहोस् के गाइस यति टाढा। यो चाहिँ तराईको यस्तो यस्तो कामहरू पनि हजुरहरूलाई मैले देखाउन त आजसम्म कहिले देखाएको थिएन, तर आज चाहिँ मैले लोकल भने नि आधुनिक भने पनि जे भने पनि त्यही भलक देखाइदिएँ गाइस। यहाँनिर चाहिँ पाइप पनि यस्तो भएको, जसले चाहिँ सोचेको थिएन यस्तो समेत हुन्छ भनेर होइन, यसरी गर्नुपर्छ क्या। सो साथीहरू मैले चाहिँ घरबाट सुन्तला टिपेर ल्याएको थिएँ नि त। अब सुन्तला टिपेर ल्याएको थिएँ भनेपछि त अब यसलाई खानु पऱ्यो नि त हामीले। यो हेरौँ है गाइस, यस्तो तरिकाले यो सुन्तला अब खानुपर्छ हामीले होइन त। सो यो सुन्तला अब मैले खानु पर्दा अब हामीले चाहिँ अब बिहानबाट खानै खाएको छैनौँ, यतै लागिरहेछौँ नि त। अब नाम त किसान, किसान भनेपछि कस्तो काम गर्छ किसानले भन्ने धेरैलाई थाहा छैन नि त। काम चाहिँ यस्तै हो किसानको। त डाम्न पनि किसानै रहेछ भनेर पनि धेरैले सोचिराख्नु भएको होला होइन त। अलिअलि किसान र अलिअलि किसान होइन नि त, अलि 10 कट्ठा त हाम्रो यतातिर पनि छ नि त गाई छैन, बनाउला। सो आजको भ्लगलाई यतैतिर व्यवस्थापन हान्नुपर्छ। यो सुन्तला खाएर पछि फेरि म भेट्छु है त गाइस। यो सुन्तला मैले गर्नुपर्छ नि त होइन, यो सुन्तलालाई छिलेर फेरि हजुरहरूसित भेट्छु। त्यही हो गाइस। ल अब हजुरहरूलाई त मैले आज शनिबार होइन हो भनेपछि आज अपडेट दिने नै छु।
शनिबार अब के कस्तो हुन्छ, आज जाने कार्यक्रम हुन्छ कि हुँदैन त्यो पनि मलाई थाहा छैन, तर कार्यक्रम त अगाडि नै थाहा हुन्छ। अहिले त 2 बजिसक्यो, 3 4 5, अब 3 घन्टा छ, अब के हुन्छ हान्नुपर्छ। हजुरहरूलाई त यो भ्लग राम्रो लागेन होला, नलागे पनि लाइक र सब्सक्राइब नगरे पनि, किनकि गाइस यो भ्लगमा केही मेहनतै छैन, त्यही भएर के लाइक सब्सक्राइब गर्न त्यो मेहनत मात्रै जाने हो नि त, यस्तो दाब्ने चोटि त मेहनत जान्छ नि त होइन। त्यही भएर अर्को नेक्स्ट भ्लगको लागि वेट गर्नु होला, अर्को मतलब अर्को भिडियो हालेपछि फेरि आउँछ नि त, फेरि हेर्नको लागि चाहिँ वेट गर्नु होला। त्यसको लागि बाई बाई। त्यसपछि।